ओहो होइन बाबु, ए रुद्रले लिएर आउनु भएको?
हजुर अब के गर्ने, बेलै यस्तो
यो बाजे यो लकडाउनमा घरमै छन् कि कता गयो होला नि, आज भेटेर कुरा नगरी भए। आम्मामामा हेर छाडी
के हालेछु नि, थाहा त मलाई पनि थियो नि। गफको तालमा म त झन्डै नजिकै पुगेँ। कसो मारेन बुढालाई लाएर झन् त बर्बादै पर्छ कि क्या।
बुढालाई लाग्ने, बुढा जब क्वारेन्टाइनमा उहाँ तालासम्म बन्द गरेर बसेका बुढालाई लाग्छ।
साह्रै रहेछ बुढा।
के सोच्नु भएको छ तपाईँले?
यो लाग्ने नै बढी चाहिँ विशेष गरी बुढा बुढीहरूलाई चाहिँ धेरै लागेको देखिन्छ।
ए बुढाबुढीलाई बढी लागेको देखिन्छ अनि कसरी थाहा पायो तिमीले?
ल त्यत्रा समाचारले भनेको छैन भने 60 वर्षभन्दा माथिको मान्छेहरू त धेरै बिरामी छन् विदेशतिर पनि।
ए अनि
त्यो बुढाबुढी भइसकेपछि मान्छेहरू गल्दै जान्छन्, उनीहरूको शारीरिक क्षमता पनि कमजोर हुन्छ। त्यही भएर त्यस्ता मान्छेलाई धेरै लाग्दो रहेछ। हामी जस्ता हट्टाकट्टालाई त केहीले भ्याउँदैन गुरु, केहीले भ्याउँदैन।
राम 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 राम, ए सुन्नु पर्यो यो कान होइन।
यो गर्मी ए गुरु नारायण
नारायण नारायण होइन, यो लकडाउनको समयमा कोरोना हो भनेको।
उल्का गर्मी यो के हो यो अचम्म।
ए यो गर्मी
अरे कुरा नगर्नु, गर्मीको त परवाह नै छैन।
ऊ पनि आइपुगेको छ सिरदाई पनि।
ल म मेरै कामले आएको, अब बाबु पनि आउनु 3 जना भइसक्यो, अब चाहिँ गाह्रो हुन्छ जस्तो छ।
अनि अस्ति चाहिँ त्यो के चाहिँ भगार सहर जाँदा चाहिँ गाईले हानेर चाहिँ के कमरा गाईले हानेर चाहिँ बिरामी भएर चाहिँ भाउजूले सिकिस्तै परेका छिन् भन्थे। अनि के अहिले घर घर हिँडेको छ नि त दाइ।
होइन लकडाउन समयमा किन हिँड्या हो? तिमी चाहिँ किन हिँड्या? तिमी चाहिँ उडेर आयो र यहाँ?
होइन उल्का गर्मी भयो, यता बस्नु पऱ्यो भन बसेरै गफ गरौँ यहाँ मजाले मुढामै बसेर यहाँ बुढाले कति थुक्ने यो कुरामा कहाँ ओहो छुनुहुन्न भन्थे।
ल के कुरा गर्नुहुन्छ तपाईँहरू पनि,
ल ल ल बाबु ल ल ल, एकछिन एकछिन एकछिन
अचम्म अचम्म कुरा गर्नुहुन्छ तपाईँहरू पनि। हे बाजेले पनि यस्तो झार्ने के राखिरह्यो
म त फुकेरै
एकछिन, अब यता बसौँ यता
एकातिर।
कहिले
बसौँ।
ल एक फिट म चाहिँ यहाँ बसेँ।
नथाल्नु त तेरिका राम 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 राम।
ल ल ठिकै छ ठिकै छ, ढुङ्गामै बस्दा राम्रो। अब के गर्नु, अब भूकम्पपछि आएको घर फेरि अब यो लकडाउन भइगयो, त्यसपछि गएर त आनन्दले क्वारेन्टाइन भनेर चाहिँ मजाले बसेको छु म त।
यसलाई धोएर खानुपर्छ।
मेरो एउटा कुरो मिलेन गुरु,
के कुरो मिलेन?
तपाईँले योभन्दा अगाडि चाहिँ मेरो चाहिँ बुढीको हात हेर्दाखेरिमा एकदमै राम्रो छ, तेरो चाहिँ 25 वर्ष कटेपछि अचम्मै राम्रो छ भने रहेछ, त्यो कुरा पनि मिलेन। 100 रुपियाँ चाहिँ दक्षिणा
नजिक चाहिँ नआऊ है, नजिक चाहिँ नआऊ।
नजिक चाहिँ नआउन, नजिक
अब यही त छ नि कुरो। अब 300 रुपियाँ दक्षिणा लिएर तेरो चाहिँ अब यो आउने साल एकदमै राम्रो हुन्छ भनेको, अब आउने सालमा यहाँ कम पर्यो, ल आउने सालमा अहिले कम परेछ हो, को साल बाँचिएन भने त्यो 300 रुपियाँमा मैले ब्याजसहित मलाई फिर्ता दिनुपर्छ।
होइन।
म कुरो एकदम खाँटी कुरो लिएर रिस उठेर चाहिँ म बाजेमा आएको। र मलाई
यो लाउरेले के के कस्तो कस्तो कुरो गर्छ कि? अब न मैले तिमी हो त्यति थापे हो मैले हात, मैले कुनै जजमान कहाँ गएर यति दिनुपर्छ उति दिनुपर्छ भनेको छैन कि लाउरे।
मेरो अहिलेसम्म मेरो चाहिँ मेरो घरमा मेरो बुढीले कुरा गर्दाखेरिमा अहिलेसम्म त्यस्तो कुनै ठाउँमा घात गरेको छैन। इस्टाकोटमा 150 चाहिँ अलिअलि हराउँथ्यो है कहिलेकाहीँ, अन्त झुटो बोलेको छैन, त्यो कुरो चाहिँ होला। ल मलाई यो रोगको बारेमा सबै भन्नु पर्यो, होइन भने मलाई दक्षिणा फिर्ता चाहियो।
ए अब रोग त यस्तो देशमा यत्रो महामारी फैलिरहेको बेला तिम्रो बुढीलाई मात्रै रोग लाग्यो हो र थियो
मिलेन,
ल ल ल ल
हो।
ल कुरो मिलेन।
ल दाइ ल ल ल
तिम्रो बुढीलाई मात्र रोग लागेको छ, अरूलाई लागेको छैन, उसलाई चाहिँ लागेको के हो पहिला बुझ्न पर्यो नि।
कस्तो फोहोर हो यो, जुत्तै मैलो हुने फोहोर भएन, जुत्तै मैलो हुने फोहोर।
रोग लाग्यो भने त सबै त्यो कोरोना मात्रै हुन्छ र भने मान्छे अन्न पानीको शरीर अरू रोग पनि लाग्न सक्छ त मान्छेलाई।
त्यही त।
रोग लाग्दैन मरिन्छ भनेर चाहिँ नडर भाइ।
अनि होइन, अनि किन एउटा कुरो के अब यो गुरुलाई त के थाहा छैन है, एउटा गुरु होइन,
ए नजिक नजाऊ भनेको नजिक
भन्दा भन्दै
एउटा कुरो अनि समाचारले अनि पछि पासलमा गएपछि त मार्छ, अब मार्छ भन्छ त के हो कुरो, यो गुरुलाई थाहा छ कि भनेर सोध्न आएको, गुरुलाई थाहा छैन। दाइले चाहिँ कता कता सुनेको छ कि
मैले पनि सुनेको छु।
के सुनेको छौ?
ल
कत्रो सोना चिचिया होला गुरु,
यस्तो गऱ्यो भने त अहिले हामीलाई पुलिस प्रशासन आएर लगाएको छ।
चालियो।
हो त।
ए के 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 गरेर चाहिँ भाषण दिएर बसेका छन् भनेको छ, के भनेको छ, ऊ भनेको छ।
अब हात धुने अरे, ल ल कस्तो कुरा आयो, हात धोएपछि
लाउरे गयो, लाउरे गयो, कमसे कम ए लाउरे आऊ, तिमी त सिधै लाउरे गयो। हात धुँदा धुँदा हात चाहिँ मैल गयो अरे। ल अब मैलो नगए के जान्छ? त्यही मैलोले गर्दाखेरि आज यो कोरोना भाइरस सर्न सक्छ भनेर भने गरिरहेको छ।
अब यो ए दाइ, पण्डितको कुरा के विश्वास गर्ने? अब यो साल राम्रो छ भनेको राम्रो छँदै छैन, यस्तो भइरहेछ।
खै अब
दक्षिणा पर्चा छ। अनि मलाई के के भनेको छ, अरू कुरो पनि सुनौँ नि त ल, अरू कुरो सुनौँ के रहेछ नि त ल।
ल अरू कुरो अब कुरो के हो भने नि, अब यी हाच्छिउँ गर्दा, खोकी लाग्दा, मुख पुस्दा यस्तो ट्याक्क टिस्यु पेपर लिने, ट्याक्क मुख पुस्नु पऱ्यो भने यसलाई मजाले पुस्ने, अनि त्यसपछि गएर यसलाई मजाले लिएर गएर संरक्षण ठाउँमा डस्टबिनमा लिएर गएर हालिदिने, अनि कोरोना भाइरस लाग्दैन।
ल ल ए
कुरो त्यो हो नि त। अब नजिक नजिक बस्यो भने कोरोना भाइरस लाग्छ।
अब घरैभरि चाउचाउको प्याकेट हुने गुरुको कुरा गरेर भन्छ, घरैभरि चाउचाउको प्याकेट।
अब के गर्ने त? अब अहिले लकडाउन छ, अब घरमा जे छ त्यही खानु पऱ्यो नि, परेन? अब चाउचाउ नि खानु पऱ्यो, अब रोटी पनि खानु पऱ्यो, आँटो पिठो जे छ त्यही खानु पऱ्यो नि, सरकारले भनेको त्यही छ।
मलाई त यस्तो नि हुन थाल्यो कि आजभोलि त कस्तो भनेदेखि अब घरमा बसिरहँदाखेरि अल्छी लाग्ने, पल्टनको मान्छे डुलिराखेको, अनि अब नभए पनि त्यो गुरु नभए चाहिँ अब यो लुर्दाईलाई मैले भेट्छु भनेर उहाँबाट आएको।
ल ल अब भो
दाईलाई चाहिँ मैले घरमा भेटिनँ, भाउजूलाई सोधेको खै ढाड कम्मर दुखिया छ कता हिँड्या हो भनेर भन्थे। गुरुलाई भेट्न पर्ला, त्यो कुरा सुनाउनु, त्यो सोध्नु पर्ला भनेर गुरुसँग कुरा गर्न आएको।
के हो के हो
गुरुले तालै निकालेन।
एउटा कुरो के हो भने त्यो रुदिलो लिएर आएछ, ओ देखाइदेऊ।
छ त? ए पनि छ,
त्यो अब अदुवाको सुठो ट्याक्क बनाएर ल
बेसार त घरमै छ फेरि।
अब के कुखुरा मासु खाने?
ल
ल
ल अब गुरुले पनि कुखुरा मासु खा, अदुवा हालेर सुठो हालेर।
अब रुवा लाग्यो भने अलिकति चाहिँ ल ल अब खालि बोलेको बोले पक्क पक्क बोलेको बोले गर्छ लाउरे, अरू कुरा
ल अब
त्यो होइन, यो त औषधि हो भाइ,
बोल्नै दिँदैन। त्यही त घरेलु औषधि हो यो।
के को औषधि त? यो के को औषधि?
यो रुगा खोकी लागेको खण्डमा यो रुदिलो र त्यो बेसार पानी खायो भने ठिक हुन्छ। अब कति सिटामोल खाने?
हो
पैसा पनि नजानी।
त्यही त।
ल बिरामी भयो भन्न नि परेन, रोग लाग्नुभन्दा पहिले खाइदिएपछि त्यो रोगले त भेटाउँदै भेटाउँदैन नि।
अब पहिला पहिला चाहिँ बच्चाहरूलाई अब अलिअलि सिँगानहरू आयो भने दलिदिन्थे अरे, मैले चाहिँ दलेदिएको झारपेटी केही दलेन।
ल आमाले खुवायो होला तिमीलाई, अनि त्यहाँबाट तिमीले त कहाँबाट थाहा पाउँछ त फेरि? अब छोराछोरी जन्मिएपछि पनि यस्तै यस्तै गरेर गर्नुपर्छ। त्यो मेडिसिन आनन्दले काम गर्छु भनेर यो क्वारेन्टाइनको समयमा यता काम पनि भयो, पसिना नि आउँछ एकछिन, ज्यान पनि हलुको हुन्छ, नुहायो धुवायो कस्तो आनन्द आउँछ।
यो यो चाहिँ
अब के थाहा तिमीहरूलाई,
चपरी ओछ्याएर बस्नुपर्ने बाजे ठेक
होइन, यो बेलै यस्तै चैतको हुरीले पनि आयो होला नि त फोहोरहरू त।
हिजो बेलुका कत्रो हुरी आएको थियो, अब छाना छाना घरेङ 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 गरेको छ फेरि।
आमै झन्डै लगे, झन्डै लगे,
अब कुरो चाहिँ
होइन। ए बाजे, यो टाउका उडुस पऱ्यो भने त बाँचिन्न भन्थे कि हो कि क्या हो? टाउका उडुस पो छ त।
खै हो र भने कहाँबाट आयो उडुस?
खै टोपीमा रहेछ, एकदम चिलायो कान्छेटमा, कहीँ भनेको त उडुस रहेछ।
ल अब फोहोर गरेर बस्छ होला लाउरे, अनि कहाँ अनि अलिक बुढीलाई भन्नु पऱ्यो नि त, लुगा सुगा धुनु पऱ्यो भन्नु पऱ्यो, नभए आफू पनि धुनु पऱ्यो, एक्लै एक्लै धोए त भइगयो नि।
ल अहिले यो पाल्टनको लाउरेले यस्ता जुम्रा सुम्राले त केही पनि गर्दैन, अलिअलि खुन
धेरै समाजसेवी
राम्रै भन्नु समाजसेवी समाजसेवी जुम्रा खुवाएर उडुस खुवाएर उडुसलाई खुवाएर कहिले समाजसेवी होला?
दिव्य
अब कुरो भने बटारे बटारे कुरो भन्दा के गर्नु जाने छैन फेरि।
कुरो पनि भएन हो त।
अब मास्क पनि छैन, अब यी कागज पनि लिएर हिँडेको छैन, यसो टिस्यु
होइन। अब
रुमाल त थियो मसँग, तर हाँची आउँदा त त्यो ध्यानै जानु पकेटमा हुन्छ रुमाल, कसले रुमाल झिकिकन भ्याउनु आइसक्छ।
पेपर। ल त्यही त गल्ती भयो, त्यही त त्यहीँनिर गल्ती भइसकेको छ। अब कामसाम गर्दाखेरि पनि यसो बेला बेलामा गएर हात चाहिँ धुनु छैन। अब कमसेकम तपाईँहरूले बुझ्नु पर्दैन यति कुरो, बुझेर बुझबुझा हो।
के बुझ्ने हो,
बुझेर बुझ बचाएका हो। यो पनि मलाई म नि त्यही भयो।
हो मलाई नि त्यस्तै लागिरहेको छ। भएन श्रीमतीलाई
भएन त कुरै मिलेन, एउटै कुरा मिलेन। अब दक्षिणा मात्रै पचाउनु मात्रै रिसाले कति दिने कति दिने।
अलिअलि कमाता बाहुनलाई पनि त दिनै पर्यो नि। अब बाजेको भनेको नै तिमीहरू जस्तो जजमान त हो नि, होइन र? अलिअलि देऊ भने त हो मैले।
अनि आजभोलि चाहिँ कोरोना लाग्छ अरे भने श्राद्धै गरेर हिँड्यो, आउँछ अरे कोरोना भनेर। अब त्यो चाहिँ लिनु हुन्न दान, त्यो कोरोना त लिनु भइहाल्छ नि दान।
होइन, यो
सरकारले भनेको छ धार्मिक कार्य नगर्नु, भोज भतेर नलाउनु भने होइन त। अब सुन्ने होइन, लाउरे खालि लखर लखर डुलिया छ, हिँडिया छ, फेरि अब कहिले सुरक्षाकर्मी भनेको छ, हिँडिया छ।
लकडाउन थपिरह्यो भने कि हाम्रो तिथि सारिराख्ने, श्राद्ध गर्नुपर्ने मान्छेले, पूजा लाउनु पर्ने मान्छेले लाउनु परेन।
ल कस्तो कुरा गरे बाबुले पनि। अनि तिथि नसारे भने के मर्ने त उसो भए? अनि मरेपछि चाहिँ आफ्नो तिथि चाहिँ कसले चलाइदिन्छ भन त?
के गर्ने सुहा छैन, जे गरे।
के सुख हुन्छ अब? तपाईँहरूलाई लखर लखर हिँड्नेमा ठिक छ, उहाँ सुरक्षाकर्मीलाई कति गाह्रो भयो।
ल ल एउटा ए देउता चाहिँ हुन्छ कि हुँदैन वास्तवमा यो कुरा चाहिँ भन्न पऱ्यो।
ल देउता हुन्छ नि, देउता हुँदैन भनेदेखि त सूर्य किन उदायो, जुन किन अस्तायो, जुन किन उदायो, सूर्य किन अस्तायो?
ह्याप्पी आयो भूकम्प घर भत्केपछि कुलेलाम ठोकेर सहरमा गएर बस्ने, अब फेरि अहिले गाउँमा फेरि कुलेलाम ठोकेर
ए बाबु यो त सफा गर्न लागेको थियो नि त मैले।
होइन यो
अब त लसुन खान पर्छ, बलियो हुनलाई चाहिँ लसुन खाऊ रे, अब त्यो गोलभेडा खाऊ रे, ल अब प्याज खाऊ रे,
त कसले गर्छ? ल अब परेन त, परेन त।
ल अब के हो के हो।
होइन, खानेकुरो खानु पऱ्यो नि त नि।
अब सुन, यहाँ मैले फुर्सदमा रेडियोले जे जे भनेको छ त्यही त्यही लेखेको छ। अब यो सबैलाई भनिदिन्छु भनेर भनेको, सबैजना भेला गरेर भन्न मिल्दैन।
ल ल सुन,
त्यस कारणले गर्दा तिमीहरू एक्लै एक्लै आछौ। अब यहाँ अलिक भएन बसेर अलिक नजिक हुन्छ
यहाँ बासेरै भन्नु ल, बासेरै भन्नु।
अलि अलि टाढा
कि तिमी
अर्को टपारी छ यो, कहाँ कुन श्राद्धमा ल्याएको सुकिया टपारी, यसैमा बसेर गर्नु।
अब यस अब बाउको घरमा टपरी नभए, टपरी दुना नभए के हुन्छ?
अनि यस्तो टपारी आउँछ भने जम्मै पिँढिया फ्याँकिदिने त, अलिक पारा लगाएर फालिदिनु भएन।
अब सफा गर्नुपर्छ, सफा यो हुरी बतासे ल्यायो के बाबु।
के भन्न आँट्यो अब?
हेरे
ल ल बाजे भन्नु न, भन्नु, मलाई हतार भइसक्यो।
ल ल ल त्यो पढ्नु र सुनाउनुहोस् ल। ल यो घच्याङ मच्याङ कुरा मलाई पनि झ्याउ लाग्यो।
अब के गर्ने के नगर्ने भन्ने कुरो छ के?
ल भन्नु नि त के नगर्ने,
अब यत्रो विश्वमा महामारी फैलिरहेछ, यो महामारीबाट हामी बच्नु परेन भने अचम्मको कुरा गर्नुहुन्छ तपाईँहरू।
बच्नु त बचिरहेको छौँ नि।
कसले मर्ने भनेको छ त?
अब सुन्नुहोस्, यहाँ के भनेको छ भने अति आवश्यक काममा बाहेक बाहिर नजाने भनेको छ।
ल ल
अब तपाईँहरू चाहिँ बिना स्थितिमा अब रोग लाग्यो, यो लाग्यो, त्यो लाग्यो, अब मानसिक उयो भयो, त्यस्तो हुन्छ? मजाले आफू घरमा एक्सर्साइज गर्ने, शारीरिक व्यायाम गर्ने, रेडियो सुन्ने, पत्र पत्रिका नभएदेखि किताबहरू पढ्ने।
ल
पत्र पत्रिका त अहिले आएन। अब तपाईँको चाहिँ यसो कहिलेकाहीँ यसो फेसबुक सेसबुक पनि चलाउने, फेरि रमाइलो गर्नु पर्यो, नाच्नु पर्यो, गाउनु पर्यो, अनि पो हुन्छ त।
ए
तपाईँहरू त खालि लखर लखर हिँडिया छ, कहाँ के भनेको छ, कहाँ के भनेको छ।
हो, म चाहिँ हिँड्दिनँ है यसरी म चाहिँ हिँड्दिनँ। आज चाहिँ यो औषधि लिन भनेर हिँडेँ हो, नत्र त मैले यो लकडाउनभरि मैले त्यो एउटा तालिम प्रासै गरिसकेँ त।
त्यही त कुरो सुन न। अब विदेश हो त,
के तालिम?
ल मैले कुक ट्रेनिङ लिनै परेन, घरमा बिहान बेलुका भात पकाउन सिकेँ, आइटमहरू बनाएर सिकेँ, मिठा मिठा चिजहरू पकाएर खान सिकेँ।
हो
ल ल के अचम्म।
ल अब केही समस्या भयो त एउटा तालिम प्राप्त भयो नि।
त्यही त हो त, कुक त्यही त।
यो लकडाउनले त मलाई त फाइदा पो बनायो त।
अब खाना पकाउन तालिम कस्तो मजा राम्रो लाग्यो।
ल
अब यतिसम्म चाहिँ अब पकाउन जानिएको थिएन नि त, नुन चर्को थियो होला, अब बेसार नलागेको थियो होला।
ल
अब अहिले त सबै कुरो टक्क बनाएर खुवाउन भनेको त राम्रो कुरो हो नि।
अब ल ल ठिक छ, उसले मैले कुरो मान्यो,
15 दिन भने त धेरै लामो हो।
त्यो त राम्रो हो।
एक दिनमा 24 घन्टा, 2 दिनमा 48, 3 दिनमा 72, यसो गर्दा गर्दै ल यत्रो समय त मैले त
तिमीहरू आइहाले
ए बाजे धुलो उडा, अहिले हुँदैन, अहिले नगर्ने, यो नगर्ने, अहिले पछि गर्नुहोस्।
मजाले
तपाईँ पनि हामीले भगाउनु खोजे भए हामी हिँड्छौँ होइन।
भन्नु पर्ने जस्तै लागिसक्यो।
तालिमले त होइन
अब किनभने अब कुरो कहिले टुक्रिँदैन, अब सुन भनेको कुरो सुन्दैन।
पाला नलिनु है। ल ल भन्नु न, भन्नु भन्नु भन्नु।
फेरि अब सुन, अब हाम्रो गाउँमा विदेशबाट को को आएको छ यसो बरु हो सम्झना छ भने त्यो वडा कार्यालयमा, जिल्ला प्रशासनमा खबर गरिदिनु पर्यो कि। कोही कोही घरबाट बाहिर निस्केर हिँडेका छन् त्यस्ता लाउरीहरू हो भने 14 दिन नपुगिकन चाहिँ घर बाहिर हिँडेका छन् भने तिनीहरूलाई त सम्झाएर बुझाएर कि घरभित्र बस, होइन भने पुलिस प्रशासनमा खबर गरिदिन्छु भनेर हामीले भन्नु पर्यो।
अब
अब सरकारले मात्रै चाहिँ सुरक्षाकर्मी खटाएर मात्रै हुँदैन, हामी गाउँका तपाईँहरू जस्ता युवाहरूले पनि रखवाली गर्नु पर्यो कि। अब रखवाली गर्नु पर्यो।
बुढालाई चाहिँ देशभक्ति अचम्मै आएछ।
सही हो, होइन कुरो सही पनि हो।
अब
कहाँ थाहै हुन्न त, उसलाई लाएर आएर भने त सबैलाई लगायो त।
ल कस्तो कुरो गरेको हो त नि,
त्यस्तो मान्छेलाई त च्याप्प समात्ने, सम्झाउने, सम्झाउन मानेन भने प्रशासनले ओ जो कुरो त बुझ्नु पऱ्यो नि।
च्याप्प समात्ने रोग लाग्दैन, कहाँ समाउनु भने च्याप्प? मान्छेले च्याप्प समाउनु होइन नि त।
होइन कुरोले समाउने,
कुरोले चाहिँ समाउने च्याप्प भनेको।
ए ल ल कुराले समाउनु, ल कुरा
मलाई चाहिँ डर लाग्दैन र म सोझै जान्छु त।
जे भयो भने जित्न सकिन्न हो भने हो।
त्यो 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 एउटा तुर्लङ्गेको छोरो आएको थियो नि अस्ति भर्खर कतारबाट, त्यो चाहिँ क्वारेन्टाइनमा बसेको छ कि छैन?
ल त्यसलाई छैन अरे, त्यसलाई लागेको छैन अरे, ऊ जाँच्दै नेगेटिभ देखियो अरे,
ए जाँच चाहिँ नेगेटिभ
ऊ
ए छैन।
देखियो रे।
जाँचेरै आएछ,
ए कस्तो राम्रो हो, ऊ
मलाई अस्ति कसलाई डर लाग्यो,
मलाई त डर लागेको नि।
चाहिँ बरु सचेत रहेछ भन्नु पर्यो है हामीले।
अब झ्याप्पै आएर बसेर ए लाउरे दाइ कहिले आएको चिया खाने हो भनेर यसरी समातिएको पाखुरामा। अब म त लाउरे तर्सेर भाग्न नि भएन, अर्का अगाडि अब यो यति गरौँ भयो कि यति गरौँ भयो, हामी स्यास्या पछि नै जुट्यो। अनि त्यसपछि मैले बिस्तारै तिमी कोरोना भएर आएको छौ कि त खबर गरिदिनु पर्छ नत्र भनेर मैले बिस्तारै अरूले सुन्ने गरी सोधेको त छैन दाइ छैन, नेगेटिभ आयो उतै नेगेटिभ भयो भन्छ ल।
त्यो त राम्रो रहेछ, राम्रो रहेछ
ओहो अहिलेसम्म झमझम गरेछ अहिलेसम्म।
होइन, त्यो त एकदमै असल रहेछ भन्नु पर्यो हामीले।
होइन
किनभनेदेखि नि
मलाई नि चिन्ता त लागिरहेको थियो, तर ढुक्क भयो।
त्यही त, अब यो हामीले त यस्तो यस्तो अब उसलाई त हामीले एकदम असल केटो रहेछ भनेर बुझ्नु पर्यो
हाम्रो गाउँमा चाहिँ अब छैन,
ल अब कुरो बुझ्यो होइन।
है। अब कुरो सुन, अब अर्को पनि बाँकी छ नि यहाँ।
बाँकी छ, बाँकी छ,
ल ल अर्को, ल अर्को, कति बेर लाग्छ?
अब साबुन पानीले हात धुनु पर्यो, आफ्नो विवरण वडा कार्यालयमा जानकारी दिनु पर्यो। भनेको मतलब आफू सुरक्षित छ कि छैन। अब आफूलाई चाहिँ यसो रुवाखोकी लक्षण देखायो भने, अब ज्वरो आयो भने, सुक्खा
हो
अनि घाममा के बिना टटेर करायो भने च्यामच्याम यहाँ बसेर करायो नि हुन्थ्यो नि।
खोकी लाग्यो भने होइन होइन होइन। अब कुरो के हो भने अब साबुन पानीले हात धोएर खाने अब भने त हामी त बाँच्छौँ नि त।
त्यो त सुनेको छ, साबुन पानीले हात धुने रे, के
हो अनि अर्को
अहिले त नियमित गरेर पनि ठाउँ
लाउने रे, कसो लाउने रे, मैले बुझेको छु नि त्यो कुरो।
अब त्यही भएर अस्ति भर्खर तपाईँहरू दुवैजनालाई मैले भनेको थिएँ नि त, रुद्री नारायण पूजा यो लकडाउन पछि गरौँला, बरु दक्षिणा कमाइलिउँला भनेकै छु क्यारे।
सुनिए मात्रै हो र।
मैले अरू त्यस्तो कुराहरू चालचाल लाएर बसेको घरमा अब पछाडिबाट यस्तो को आएछ भनेर यसो गरेर बाहिर निस्केको थिएँ। अझ म त कहाँ दुइटा त्यो यसो अम्मा मुन्टो बाँधेर अब यहाँ कुचो सुचो पनि छैन, यसो बढाएर भनेर आएको। अब कुरो त्यो हो। त्यस कारणले गर्दा अब यसो गर, अब श्रीमतीलाई चाहिँ सम्झाइदिनु राम्रोसँग।
ए सिर्दाई के छ त कुरा, केही छ? अब गुरुलाई भन्नुहोस् लास्ट कुरा के छ ल भन्नुहोस्।
अब राम्रो भनेर मैले हस्तरेखा हेरेको हुँ। अब आँखा अलिक कमजोर पनि थियो त्यतिखेर, अपरेसन गरेर आएको छु अहिले। अब फेरि एकचोटि बरु एउटा कुरो चाहिँ के हो भने सेनिटाइजर पनि युज गर्नु है, यसो दायाँ बायाँ चलायो भने। मैले त गरेको छु फेरि।
अब एउटा भतिजोले ल्याइदिएको थियो सेनिटाइजर, अब बिहान लगाएको हो, अहिलेसम्म मैले फोहोर गरेको छैन।
मलाई एउटा अचम्म लागेको चाहिँ के भनेदेखि सरकारले पनि त्यो नर्स, डाक्टर, स्वयंसेविका सबैलाई चाहिँ उनीहरूलाई सुरक्षित हुने सामग्री चाहिँ दिनुपर्छ है, हो कि भन्नु त?
पर्दैन त, मान्छेलाई लाग्यो भने त लागेको नि।
त्यही त, उनीहरूको चाहिँ ज्यान होइन। अब सबैले हामीले पनि चाहिँ यसो फेसबुकबाट कुराकानी पठाइदिनुपर्छ क्या बाबु।
पाए हामीले त लाउनु लाएर हिँड्नु हुन्थ्यो, कति सुरक्षित
हो
अब कुरो
भइन्थ्यो।
त्यही त, नजिक नजाऊ नजिक नजाऊ।
बुझियो, ल ठिक छ, अब कुरो
है तेरिका
अँ
बुझियो। अब सबैले गर्न पार्ने रहेछ गुरु। यो कान
अँ
कर कर यो कर यो
क्यार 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 गरेर अचम्म नि भयो, धेरै बेर बसेँ, गर्मी भयो, केही छैन, पानी दिए होइन, अनि हिँड्नु पर्यो, भएन।
ल ठिकै छ, जाऊ जाऊ।
अहिले मेरो
अब यस्तै हो। अब अहिले नजाऊ भन्नै मिल्दैन। तिम्रो त सकेसम्म छिटो घर गएर आनन्दले ढोका थुनेर बस। अब यो लखर लखर हिँड्ने होइन, अब धेरै छैन, अब 3 गतेसम्म छ। अनि फेरि होइन कुरो के हो भने नि, अब त्यो पुलिसहरू कहिलेकाहीँ यसो गाउँघरमा आउँदाखेरि पनि हामी आनन्दले भित्रै छौँ है भनेर झ्यालबाट कराइदिँदाखेरि आनन्द हुन्थ्यो क्या तिनलाई पनि, तिनका मनलाई पनि है।
हो हो ऊ त बाटो हिँडेको छ,
त्यस कारणले गर्दाखेरि अब अपरसाद पऱ्यो भनेदेखि त अत्यावश्यक वस्तुहरू खुल्ला
घरमा को छै छैन थाहा छैन।
अब कराउन चाहिँ पार्दैन, मजाले घरमा बसे नि हुन्छ, किन कराइरहने दिनभरि, अब घरमै बसे हुन्छ, कहाँ कराउँछ।
भनेर सरकारले भनिदिइहाल्यो नि। बरु तिमीलाई चाहिँ यसो कतैबाट फोन आयो भने भनिदिनु, एम्बुलेन्स चाहियो भने, डाक्टर साहबको चाहिँ नम्बर चाहियो भने तिमीसँग छ क्यारे होइन, अब भनिदिनु। त्रिशुली अस्पतालमा डाक्टरहरूको चाहिँ ए पसल, ए अब कहाँ पसल जाने त, म त पसल गएकै छैन, कति दिन भइसक्यो,
त्यो पसलमा मैले टाँस्दैछु त, हेर्न पर्यो नि त, कहिले नहेर्ने। अनि
60,288 त नम्बरै छ त नि हस्पिटलको।
आज 15 दिन भइसक्यो।
ल छ त नि
ल यतै जाउँ अब।
ए
288 त
ल
60,288मा फोन गरेर
नम्बरै छ त।
60,288 हामीलाई काम दिइसक्यो।
त्यहाँको फोन होला नि यो।
ए लु
ल
त्यस्तो
ल ठिक छ बाबु, जाऊ,
ल
छ ल
म नि यहाँ
जाउँ दाइ, गुरु
हामी
सफासुफ
नारायण अब लाग्यो।
जाउँ।
ल नारायण नारायण, टाढैबाट नारायण।
ल ल जाउँ दाइ, हिँड अगाडि।
गुरुलाई नि एउटा हाम राख्ने कि ल राखिदियो राखिदियो।
ल राखिदेऊ, उ त्यहीँ राखिदेऊ, त्यहीँ राखिदेऊ, म त अब हातमा लिँदिनँ, ल त्यहीँ राखिदेऊ।
ल दाइ हिँड्नुहोस् अगाडि, थुनु भएन, अलिकति अगाडि हिँड्नु।
ल
ल ल ल ल लाग्यो गुरु लाग्यो।
ल
ए गुरु ल हामी लाग्यौँ अब लकडाउन छ भरे पनि फेरि आउँला।
ल भएका होइन, यी केटाहरू अचम्मका केटाहरू छन्, त्यत्तिकै बाज्यो घर जाने भने लेख्रे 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 के न्यु पाऊँ लुत्तो कन्यौ भने यही। अब बाजेकै घरमा आउनु पऱ्यो, किन आएको मेरो घरमा? नाउँ भन्न पनि कस्तो अप्ठ्यारो, जजमान। अब भोलि फेरि काम गरेर खानै पर्यो। कमसेकम ती जजमानहरू सुई सुई मेरो घरमा आउने, नमस्कार गर्ने, अलिकति विचार पुर्याउनु पर्दैन। अब त्यहाँ गएपछि त गाली गर्छन्, अस्ति नै त्यति माथि रुद्री, एउटा रुद्री भन्छ, एउटा घर गैँचो भन्छ। अहिले हुँदैन बाबा, नआऊ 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 भन्दा नि नआऊ। ल हो, अब चाहिँ भने तिनीहरू हिजो पनि यतिखेर आएको थिए, आज पनि यतिखेर आएछन्। अब भोलिबाट चाहिँ यतिखेर चाहिँ उनीहरू आयो भने पनि म टोइलेट लाग्यो भने पनि बाहिर निस्किन्न, सुतिरहन्छु, मजाले सुत्छु। अब यो यसो पन्छाउँछु। अब भोक पनि लाया लाया जस्तो भएको छ, खाने र सुत्ने हो। अब भइहाल्यो। अब अहिलेलाई ए बाबु राम्रोसँग जाऊ है, राम्रोसँग जाऊ, लुखुर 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 आउने होइन। अब त अरूलाई पनि भन्दै हुन्छ पण्डित बाजे छैनन् भनेर। बेकारको तातो न छारो, काम काज एकातिर, कुम्लो बोकी छिमेकीतिर भने यही हो।